गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ अन्तर्गत दार्जिलिङ सदर ब्रान्च 1 को आज सांगठनिक सभा सम्पन्न गरिएको छ। सभामा प्रत्येक शाखा प्रशाखाबाट मानिसहरू उपस्थित थिए भने सभामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले भविष्यमा के गर्नुपर्ने बारे चर्चा परिचर्चा गरियो। साथै कतिवटा क्षेत्रहरूमा शाखा प्रशाखाको गठन गर्ने बताउँदै जीएनडब्ल्यूओका समष्टि कमिटिद्वारा 2 हप्ताभित्र समष्टिहरूमा 2 पूर्ण सभा गर्ने जानकारी पनि दिएका छन्। साथै सल्लाहकार समिति पनि गठन गरियो, जसमा केबी गुरुङ, वीरेन लामा, कमल थापा, मनिका थापा, मित्र थापा, कमल थापा आदि 9 जनालाई चयन गरियो। सभा सम्पन्न भए पश्चात गोरामुमो सदस्य पुरन राईले पत्रकार सम्मेलन पनि गरेका छन्।
नमस्कार। आज जीएनएलएफ पार्टीको दार्जिलिङ ब्रान्च अन्तर्गत सदर 1 को एउटा साङ्गठनिक सभा भयो र सभामा प्रत्येक शाखा प्रशाखाबाट हाम्रो कार्यकर्ताहरू उपस्थित थिए र जसमा 11वटा दार्जिलिङ अन्तर्गत 11वटा वार्डहरू पर्छ र एउटा पञ्चायत एरिया पर्छ र ती सबै जग्गाका शाखाका साथीहरू अनि प्रशाखाका साथीहरू थिए र आगामी दिनमा जीएनएलएफ पार्टीले के गर्नुपर्ने आजको सभाको मुख्य विषयहरू थियो र आगामी दिनमा समष्टि कमिटीहरू कसरी र शाखा प्रशाखा कसरी गठन गर्ने त्यस विषयमा चर्चा गरियो। र अनि अब जति पनि प्रशाखाहरू छ, त्यो प्रशाखाहरू कतिवटा जग्गामा बनिएको छैन, त्यो सबैलाई सक्रिय बनाउने आजको सभामा निर्णय लियो तथा जीएनएलएफ, जीएनडब्लु र जीएनडब्लुको समष्टि कमिटी जुन बनिसकेका छ, ती कमिटीहरूले पनि अबको 2 हप्ताभित्रमा चाहिँ एउटा समष्टिमा गएर सभाहरू गर्ने, एउटा समष्टि कमिटीहरू गठन गर्ने आजको सभामा निर्णय लियो। र आजको सभामा 9वटा हाम्रा साथीहरूलाई लिएर एउटा सल्लाहकार समिति पनि गठन गरियो, जसमा हाम्रो केबी गुरुङ, नेत्र ठकुरी, वीरेन लामा, हाम्रा कमला थापा, त्यसरी नै हाम्रो मणिकला थापा, वसुन्धरा प्रधान, त्यसमा भिसी लिम्बू, शरद राई आदिहरूलाई लिएर 9 जनाको एउटा सल्लाहकार कमिटी गठन गरिएको छ। र आज त्यति नै विषयहरू छ।